अहिले हामी चाहिँ चौतार सामुदायिक वन उपभोक्ता समितिले तयार गरेको यो सामुदायिक वनमा छौँ। यहाँ चाहिँ विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ। मेरो अगाडि देखिरहनु भएको छ लामो लामो पात भएको यो चाहिँ पदम चाल भन्छ। यसलाई चाहिँ पाँच औँले भनेर पनि चिनिन्छ। यो चाहिँ तपाईँहरू देख्नु भएको छ, यो चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? यो चाहिँ प्रेसर हाई भयो भने चाहिँ यो खान मिल्छ। यो अगाडि देखिरहनु भएको छ, यो चाहिँ चिरैटो हो। यसले चाहिँ प्रेसर हाई छ भने खाँदाखेरि प्रेसर घट्छ। धेरै कुरामा यो काम पनि लाग्छ। चिरो छ, यसको अझै ठुल्ठुलो पात हुन्छ। यसलाई ठुलो औषधि भन्ने गरेको छ। विशेष गरी सुत्केरी हुँदाखेरि सुत्केरी महिलाहरूलाई चाहिँ औषधिको रूपमा खुवाइन्छ। ढाड कम्मर दुखिँदैन भन्ने पनि एउटा विश्वास छ। देख्दै हुनुहुन्छ, यो चाहिँ कपुर हो। कपुरको रुखलाई टक्क काटेर यहाँ एउटा लेभलिङमा मिलाउन खोजिएको छ भने ठुलो गाछी पनि बन्न सक्छ। यो चाहिँ गुराँस हो। यो गुराँस चाहिँ धेरै थरीको छ, यहाँ फुल्छ। गुराँस फुलेको बेला यहाँको सौन्दर्य एकदम आकर्षक र रमाइलो लाग्छ। आउनु भएको छ। यो बगानमा चाहिँ विभिन्न थरीका जडीबुटीका साथमा चाहिँ फुलहरू पनि व्यवस्थापन गरेर रोपिएको छ। यहाँको झारहरूलाई चाहिँ सफा गर्न सके र यस पार्कलाई चाहिँ सौन्दर्य दिन सके यहाँ चाहिँ दिनौँ जति आउनु भएको छ पर्यटकहरू, त्योभन्दा बढी मात्रामा चाहिँ पर्यटकहरू यस ठाउँमा आउने देखिन्छ। अहिले हामी चाहिँ चौतार सामुदायिक वन उपभोक्ता समितिले तयार गरेको यो सामुदायिक वनमा छौँ। यहाँ चाहिँ जडीबुटीको खानी भनेर चिनिन्छ यस ठाउँमा चाहिँ। यहाँ चाहिँ पाँच औँले। यो चाहिँ पदमचाल हो, जडीबुटीको राजा भनेर चिनिन्छ। यसलाई चाहिँ पाँच औँले भनेर पनि नामाकरण गरिएको छ। तपाईँको हातखुट्टा काटेको छ भने यसलाई लगाइदिनु भयो भने बग्दै गरेको खुन रोकिनुको साथै यसमा चाहिँ मासुसम्म चयन हुने भन्ने परापूर्वकालदेखिको बुढाबुढीहरूले चाहिँ भन्ने गर्नुभएको छ।